सबै विद्यार्थी संगठन जसले संविधान मान्ने विद्यार्थी संगठन, संविधान नमान्ने विद्यार्थी संगठन, व्यवस्था मान्ने विद्यार्थी संगठन, व्यवस्था नमान्ने विद्यार्थी संगठनलाई एकीकृत गराएर हामीले पचासौँ हजारको विद्यार्थीहरूको सेप्टेम्बर 9 को हामी आन्दोलनको तयारीमा थियौँ। यो आन्दोलनमा घुसपेट हुन सक्छ, सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ, त्यो ढङ्गको त्यो आयोजक साथीहरूसँग वार्ता गर्नुपर्छ। त्यसको मध्यस्थता गर्नको लागि नेपाल विद्यार्थी संघ र संयुक्त विद्यार्थी संगठन तयार छ भनेर हामीले बारम्बार नेताहरूलाई अनुरोध गरेका थियौँ। आज संसारमा विश्व शक्ति राष्ट्र को बन्ने भनेर एउटा आज दौडधुप चलिरहेको अवस्था छ। आज तपाईँको एआईको विकासमा कुन देशले, शक्ति राष्ट्र देशले आज लिड गर्नुपर्ने भनेर चाहिँ कम्पिटिसन चलिरहेको अवस्था छ। जुन आन्दोलन जेनजी साथीहरूले गर्नुभयो, त्यो आन्दोलनमा जो जो साथीहरू, विशेष गरी काठमाडौँ महानगरका प्रमुख बालेन शाहज्यू, जसले सार्वजनिक रूपमा ती अबोध बालबालिकाहरूको दिमागमा सिंहदरबार जलाउनु पर्छ, हिंसाबाट मात्रै क्रान्ति हुन सक्छ भनेर एउटा माइन्डसेट हाल्ने काम गर्यो र आन्दोलनको आह्वान गर्नुभयो। तर त्यो आन्दोलनको नेतृत्व लिन, त्यो आन्दोलनको कमान्ड गर्न उहाँ आउनु भएन। मलाई लाग्छ यो दुवै पक्षको जिम्मा दुवै पक्षहरूले लिनुपर्छ।
यो देशमा एकैछिनमा आँखा झिमिक माल गायब भन्ने जस्तो गरेर यो देशमा यस्ता घटना घट्नुमा कसको छ त हात, कसको गल्ती भयो कसको भएन भन्ने कुरा नियमले कानुनले प्रश्न पार्ने कुरा हो। यो देशमा गोरु जुटाई गरेर कहिले पनि यो देश सफल मोडमा अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म यहाँ जगजाहेर गर्न चाहन्छु।
डिस्कटमा तपाईको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो। त्यसै गरी घरहरूको सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू हेलिकप्टरहरूलाई पनि तपाईहरुले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईहरुले त्यो बनाउनु भयो भने हामीले तपाईहरुलाई चाहिँ आर्थिक रूपमा पनि चाहिँ लगानी गर्छौँ भन्ने सम्मको छलफल खुलेआम रूपमा डिस्कटमा भएको थियो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
म सेप्टेम्बर 8 को जेनजी पुस्ता विद्यार्थी साथीहरू भाइ बहिनीहरूद्वारा गरिएको शान्तिपूर्ण आन्दोलनमा दिवंगत हुनुभएका सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँहरूप्रति म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। र आज यो श्रद्धा उहाँहरूप्रति सेप्टेम्बर 8 मा दिवंगत हुनुहुने विद्यार्थीहरू जो विद्यार्थीहरूलाई, जो कलिला बालबालिकाहरू, ड्रेसमा गएका बालबालिकाहरू जसलाई निषेधित क्षेत्रभित्र प्रवेश गर्नु पर्छ कि पर्दैन भन्ने कुरा ज्ञान नभएका ती बालबालिकाहरू, संसद भवनभित्र प्रवेश गर्नु पर्छ कि पर्दैन भन्ने ज्ञान नभएका ती अबोध बालबालिकाहरू र उहाँहरूलाई जुन ढङ्गबाट, जुन उक्साहटमा त्यो ठाउँमा पठाइयो र उहाँहरूमाथि त्यो प्रहरी प्रशासन, त्यो निकम्मा प्रहरी प्रशासन जसले त्यो सुरक्षा संवेदनशीलतालाई कुनै पनि किसिमको मूल्याङ्कन नगरेर, एनालाइसिस नगरेर जुन परिस्थिति उत्पन्न भयो र उहाँहरूले वीरगति प्राप्त गर्नुभयो। तर उहाँहरूलाई र सेप्टेम्बर 9 को जति पनि हामीले देखाएका छौँ लुटपाटमा संलग्न भएका व्यक्तिहरू एउटै कित्तामा हामीले यदि राखौँ भने त्यो उहाँहरूको जो विद्यार्थी भाइ बहिनीहरू जो माथि गोली लागेको छ, घाइतेहरू हुनुहुन्छ, एउटै किताबमा हामीले राख्न सक्यौँ भने, राख्यौँ भने त्यसले उहाँहरूको शहादतप्रति, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलनमा आजसम्म योगदान दिनुभएका वीर शहीदहरूप्रति त्यो अपमान हुनेछ, इतिहासले हामीलाई धिक्कार्नेछ। यो कुराको पनि म तपाईँहरूमाझ ध्यान आकर्षण गराउन चाहन्छु। आज जेनजी पुस्ताका साथीहरूले एन्टी करप्सनको मुभमेन्ट गर्दै गर्दाखेरि हामी सबै राजनीतिक दल, नागरिक समाज, विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले हामी कतै न कतै हामी चुक्यौँ। हामी कतै न कतै हामीले आत्मसमीक्षा, गम्भीर आत्मसमीक्षा, यो हामी सबैको लागि, यो मेरो लागि, यो नेपाल विद्यार्थी सङ्घको लागि, राजनीतिक दलका प्रमुखहरूको लागि, सबैको लागि यो एउटा वेकअप कलको रूपमा पनि हामीले यसलाई गम्भीरताका रूपमा लिएका छौँ। अघि साथीहरूले कुरा राख्नुभयो, नेपाल विद्यार्थी सङ्घ जेनजी पुस्ताको आन्दोलन हुँदै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ कहाँ थियो, विद्यार्थी सङ्गठनहरू कहाँ थियो भन्ने कुराहरू हामीले कहाँ न कतै सामाजिक सञ्जालमा हामीले देखिरहेको कुरा पनि हामीलाई ध्यान आकर्षण भएको छ। म आदरणीय पत्रकार साथीहरूलाई हामीले 50 वर्षपछि सार्वभौम संसदमा विद्यालय शिक्षा विधेयकलाई कसरी विद्यार्थी मैत्री बनाउने भनेर सबै विद्यार्थी सङ्गठनहरूलाई, सबै वैचारिक समूहहरूलाई एक ठाउँमा राखेर विद्यार्थी आन्दोलनलाई संस्थागत गर्ने र विद्यालय शिक्षा विधेयक जसले 50 वर्ष यो देशको शिक्षा कुन दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने त्यो ड्राइभ गर्ने त्यो विद्यालय शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाउनुपर्छ भनेर सेप्टेम्बर 1 मा हामीले यही रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सबै विद्यार्थी सङ्गठन, जसले संविधान मान्ने विद्यार्थी सङ्गठन, संविधान नमान्ने विद्यार्थी सङ्गठन, व्यवस्था मान्ने विद्यार्थी सङ्गठन, व्यवस्था नमान्ने विद्यार्थी सङ्गठनलाई एकीकृत गराएर हामीले पचासौँ हजारको विद्यार्थीहरूको सेप्टेम्बर 9 को हामी आन्दोलनको तयारीमा थियौँ। सामाजिक सञ्जाल सरकारले बन्द गर्दै गर्दाखेरि आज हामीले न्युयोर्क टाइम्सको आज बिहान एउटा रिपोर्ट सार्वजनिक भएको छ। हामीलाई कतै न कतै हामीलाई लागिरहेको थियो जनतामा फ्रस्ट्रेसन, अत्यन्त धेरै युवा पुस्ताहरूमा फ्रस्ट्रेसन थियो र त्यसमा पनि सरकारले बिना अध्ययन गरेर, बिना अनुसन्धान गरेर र त्यसको विकल्प नदिकन एकैपटक सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरि लाखौँ युवाहरू जो डिजिटल मार्केटिङमा आबद्ध हुनुहुन्छ, हजारौँ युवा साथीहरू जसले आफ्नो कन्टेन्ट क्रिएटर गरेर जीविकोपार्जन गरिरहनु भएको छ। आज एउटा आम विद्यार्थी जसले आज युट्युबको माध्यमबाट आफ्नो अध्ययनको चाहिँ तपाईँको अध्ययन गर्ने काम गरिरहनु भएको छ, एकैपटक हाल्दै गर्दाखेरि लाखौँ युवा पुस्ताहरू, विद्यार्थीहरू सरकारको यो निर्णय विरुद्ध कठोर ढङ्गबाट अगाडि बढ्ने भन्ने त्यो वातावरण सिर्जना भयो। हामीले पार्टीको नेताहरूलाई, हामीले सरकारका नेताहरूलाई तत्काल सामाजिक सञ्जाललाई नियमित गर्नुपर्छ, तर त्यो कुरालाई अहिले चाहिँ तपाईँको चाहिँ पोस्टपोन गरेर चाँडोभन्दा तत्कालै तपाईँको सामाजिक सञ्जाल खोल्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको पहलमा संयुक्त विद्यार्थी सङ्गठनबाट हामीले माग गरेका थियौँ। र त्यो माग गर्दै गर्दाखेरि सेप्टेम्बर 8 को आन्दोलन हुँदै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा देखेका थियौँ कि राजनीतिक विद्यार्थी सङ्गठनहरू यो आन्दोलनमा नआउनु भनेर आह्वान गरेको हामीले देखिरहेका थियौँ। र त्यो देखिसकेपछि हामीले त्यो आन्दोलनलाई विशुद्ध यो जेनजी पुस्ताको साथीहरू स्वतन्त्र ढङ्गबाट अगाडि बढेको तपाईँहरूको चाहना छ भने हाम्रो नैतिक समर्थन रहनेछ, यसमा हामी कोही पनि सहभागी हुन्नौँ भनेर हामीले सेप्टेम्बर 7 मा हामीले एउटा स्टेटमेन्ट निकालेका थियौँ। र हामीले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई यो आन्दोलनमा घुसपेट हुन सक्छ, सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ, त्यो ढङ्गको त्यो आयोजक साथीहरूसँग वार्ता गर्नुपर्छ, त्यसको मध्यस्थता गर्नको लागि नेपाल विद्यार्थी सङ्घ र संयुक्त विद्यार्थी सङ्गठन तयार छ भनेर हामीले बारम्बार नेताहरूलाई हामीले अनुरोध गरेका थियौँ। र त्यो सँगसँगै त्यो आयोजक साथीहरूलाई जो फ्रन्ट लाइनमा देखिनु भएको छ, मैले उहाँहरूलाई पनि भनेका थिएँ, तपाईँहरूको आन्दोलनमा तपाईले कतिको चाहिँ तपाईको आशा गर्नुभएको छ भनेर मैले उहाँहरूलाई सोधेँ। उहाँहरूलाई सोध्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीले 5 देखि 10 हजारसम्मको हामीले चाहिँ आकलन गरेका छौँ भनेर उहाँले भन्नुभयो। मैले उहाँहरूलाई भनेको थिएँ तपाईहरूको यो मुभमेन्टमा 50,000 देखि 1 लाखसम्म युवाहरू आउन सक्ने अवस्था छ, त्यो वातावरण बनेको छ। आज नेपाली जनता, आज आम विद्यार्थीहरूको जुन फ्रस्ट्रेसन लेभल हाइको भएको एउटा वातावरण छ, त्यो वातावरणलाई र आज विभिन्न, चाहे त्यो संविधान नमान्ने होस्, चाहे यो व्यवस्था नमान्ने होस्, चाहे यो अराजकतामा खेल्ने होस्, चाहे देशी विदेशी शक्तिहरू हुन् जसले नेपाललाई फेरि पनि एउटा प्रयोगशाला बनाउने र नेपालबाट अर्को विद्रोह सुरुवात गर्ने, आज संसारमा विश्व शक्ति राष्ट्र को बन्ने भनेर एउटा आज दौडधुप चलिरहेको अवस्था छ। आज एआईको, तपाईँको एआईको विकासमा कुन देशले, शक्ति राष्ट्र देशले आज लिड गर्नुपर्ने भनेर चाहिँ कम्पिटिसन चलिरहेको अवस्था छ। आज संसारमा कुन देशले सबैभन्दा ठुलो आर्थिक प्रगति गर्ने, अर्थतन्त्र र करेन्सीमा कसको सबैभन्दा बढी दबदबा रहने भनेर त्यो खेल चलिरहेको अवस्थामा नेपाललाई चाहिँ एउटा राम्रो एउटा चाहिँ प्रयोगशालाको रूपमा, एउटा बफर जोनको रूपमा प्रयोग गर्ने भनेर धेरै ठुला ठुला शक्ति राष्ट्रहरू लागिरहेको अवस्था छ। यो कुरामा तपाईहरू सजग हुनुपर्छ, यहाँ घुसपेट हुनसक्छ भनेर हामीले बारम्बार स्टेटमेन्ट निकालेका थियौँ, हामीले वक्तव्य जाहेर गरेका थियौँ। तर अत्यन्त दुःखद घटनाका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घमण्डको कारणले, तत्कालीन गृहमन्त्री रमेश लेखकजीको नालायकीपनको कारणले गर्दाखेरि र त्यो आन्दोलन, जुन आन्दोलन जेनजी साथीहरूले गर्नुभयो, त्यो आन्दोलनमा जो जो साथीहरू, विशेष गरी काठमाडौँ महानगरका प्रमुख बालेन शाहज्यू, जसले सार्वजनिक रूपमा ती अबोध बालबालिकाहरूको दिमागमा सिंहदरबार जलाउनु पर्छ, हिंसाबाट मात्रै क्रान्ति हुन सक्छ भनेर एउटा माइन्डसेट हाल्ने काम गर्यो र आन्दोलनको आह्वान गर्नुभयो। तर त्यो आन्दोलनको नेतृत्व लिन, त्यो आन्दोलनको कमान्ड गर्न उहाँ आउनु भएन। मलाई लाग्छ यो दुवै पक्षको जिम्मा दुवै पक्षहरूले लिनुपर्छ। आज हामीले स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको धारणा पनि हामीले राखिसकेका छौँ। र म आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घले अहिले अत्यन्त संयमित ढङ्गले यो देशको सार्वभौमताको निम्ति, यो देशको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति, फ्रिडम अफ स्पिचको निम्ति र शान्ति सुरक्षाको निम्ति नेपाल विद्यार्थी सङ्घ शान्तिपूर्ण ढङ्गबाट, नेपाल विद्यार्थी सङ्घ अत्यन्त संयमित ढङ्गबाट अब हामी सडकमा निस्कनको लागि तयार रहेको कुरा म तपाईँहरूलाई माझ जानकारी गराउन चाहन्छु। आज यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हामीलाई अहिलेको तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूलाई हामीलाई भेटेर उहाँहरूलाई केही कुराहरू राखेर हामीलाई यो पत्रकार सम्मेलन गर्नु मन थियो। उहाँलाई चुनावमा जाने विषयमा, चुनावले निकास, देशलाई निकास दिने विषयमा हामीले के सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्नको लागि नेपाल विद्यार्थी सङ्घ तयार छ, भेटेर हामीलाई भन्नु मन थियो। सुशासनको पक्षमा नेपाल विद्यार्थी सङ्घले के ढङ्गबाट सहयोग गर्नुपर्छ भनेर हामीलाई भेटेर भन्नु मन थियो। हामीलाई आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनको निम्ति आम नागरिकमा, आम उद्यमीहरूमा, व्यापारीहरूमा सुरक्षाको प्रत्याभूति गराउनको निम्ति नेपाल विद्यार्थी सङ्घले के सहयोग गर्नुपर्छ भनेर हामीलाई भन्नु मन थियो। हामीलाई जसले सिंहदरबार जलाइएको छ, जसले सर्वोच्च अदालत जलाएको छ, जसले राष्ट्रपति भवन जलाइएको छ, जसले प्रेसमाथि आक्रमण गरेको छ, जसले म नेपालमै केही गर्छु भनेर करोडौँ अर्बौँ रुपियाँ नेपालमै लगानी गरेको छ, जसको सम्पत्तिहरू जलाइएको छ, हाम्रो श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाज्यू उहाँमाथि आक्रमण भएको छ। हाम्रा पार्टी कार्यालयहरू जलाएको कुरामा हामीलाई उहाँलाई भेटेर प्रहरीहरूमाथि सेप्टेम्बर 9 मा जुन किसिमको अमानवीय व्यवहार, जुन किसिमको सशस्त्र युद्ध हुँदै गर्दाखेरि, 62-63 को आन्दोलन हुँदै गर्दाखेरि, 46 सालको आन्दोलन हुँदै गर्दाखेरि पनि नेपाल प्रहरीको यो मनोबल कहिले पनि घटेको थिएन। त्यो मनोबललाई उक्साउनको लागि नेपाल विद्यार्थी सङ्घले के सहयोग गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई हामीलाई भेटेर भन्नु मन थियो, तर उहाँले समय नदिएको कारणले गर्दाखेरि आज हामीले यो रिपोर्टर्स क्लबबाट अब हामीले आम जनता माझमा गएर पार्टीभित्रको रिफर्मको कुराहरू हामीले संस्थागत ढङ्गबाट पार्टीलाई पनि हामीले भनेका छौँ। वडादेखि केन्द्रसम्म पार्टीका हरेक सभापतिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। पार्टीले हिजो हामीले हाम्रै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यू, जो नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हिजो उहाँलाई सरकारले मुद्दा चलाउँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घले अनुसन्धान र छानबिनमा सहयोग गर्नुपर्छ भनेको नेपाल विद्यार्थी सङ्घ होइन। हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि, नेपाली काङ्ग्रेसको समर्थनको प्रधानमन्त्री हुँदै गर्दाखेरि हिजो बालुवाटार घेरेको नेपाल विद्यार्थी सङ्घले होइन। हिजो हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहे त्यो सुशासनको पक्षमा होस्, चाहे मूल्यवृद्धिको पक्षमा होस्, नेपाल विद्यार्थी सङ्घले सडक आन्दोलन गरेको होइन। इतिहासको हरेक कालखण्डमा हामीले स्पष्ट रूपमा पार्टीभित्र पनि वाचकहरूको भूमिका खेलेका छौँ। पार्टीभित्र रिफर्म गर्ने, पार्टीभित्र रिभाइभ गर्ने नेपाल विद्यार्थी सङ्घ हामी पनि कतै न कतै चुकेको कुरा हामीले स्वीकारेका छौँ। हामी स्वीकारेर हामी आफू पनि आत्मसमीक्षा गरेर सचिएर पार्टीभित्र पनि रिफर्म गर्ने हामीले स्पष्ट रूपमा भनेका छौँ। पार्टीभित्र पनि युवा साथीहरूलाई जुन ढङ्गबाट तपाईँहरूले अवहेलित गर्नुभएको छ, त्यसको लागि अब नेपाल विद्यार्थी सङ्घले पार्टीभित्र पनि रिफर्मको एजेन्डा लिएर अब हामी सहभागिता होइन, अब हामी पार्टनरसिप गर्छौँ। आज यो भन्दै गर्दाखेरि सेप्टेम्बर 9 को ती व्यक्तिहरूलाई जसले यो देशलाई ध्वस्त पार्ने काम गर्यो, माओवादी सशस्त्र युद्धले 10 वर्षमा जुन ढङ्गबाट ध्वस्त बनाउने काम भयो, त्योभन्दा बढी एक दुई दिनको अन्तरालमा हाम्रो सम्पदामाथि सिंहदरबार जुन ठाउँबाट युनाइटेड नेसनमा सार्वभौम नेपाल भनेर दर्ता भएको थियो, त्यो प्रमाणहरू आज नष्ट भए कि सुरक्षित छ भन्ने कुरा प्रधानमन्त्रीले हामीलाई प्रत्याभूति गराउनु पर्छ कि पर्दैन? आज ती व्यक्तिहरू जसले प्रहरीको माथि निहत्ता प्रहरीमाथि हत्या गर्यो, तिनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन? यदि जसले त्यो विध्वंस गर्ने काम गरेको छ उनीहरूलाई कारवाही भएन भने नेपाल विद्यार्थी सङ्घले अब कलमलाई थाती राखेर अब मसाल बोकेर अगाडि बढ्ने बाध्य परिस्थिति सिर्जना भएको छ।
साथीहरू, आज यो विषम परिस्थितिमा गुर्जिरहेको हाम्रो समाज, हाम्रो परिवेश, जुन भद्र 23 गते भएको आन्दोलनमा 74 जनाको ज्यान गयो, त्यस विषयलाई लिएर म ज्यान गुमाएका ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो देशमा एकैछिनमा आँखा झिमिक माल गायब भने जस्तो गरेर यो देशमा यस्ता घटना घट्नुमा कसको छ त हात भन्ने कुरामा पनि यहाँ उपस्थित विभिन्न पत्रकारगणलाई र यो देशमा जति पनि युवा जमात छन्, जति पनि एउटा जोस छ, म त्यसलाई आह्वान गर्न चाहन्छु, अब चुप बस्नु हुँदैन। त्यसै गरी साथीहरू, भाद्र 24 गते छानी छानी रोजी रोजी यो देशका विभिन्न सार्वजनिक संस्थाहरूमाथि, विभिन्न नेतृत्वगणमाथि, विभिन्न नेतृत्वगणका व्यक्तिगत सम्पत्तिमाथि जुन किसिमको आक्रमण भयो त्यो सही थिएन। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। साथै त्यस दिनमा नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूमाथि, साथै पूर्व परराष्ट्र मन्त्री नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि जुन किसिमको सांघातिक आक्रमण भयो त्यसले यो जनाउँछ कि र इतिहास हेर्दा पनि जनाउँछ कि यो देशमा कोही पनि सुरक्षित छैन। कसको गल्ती भयो कसको भएन भन्ने कुरा नियमले कानुनले प्रष्ट पार्ने कुरा हो। यो देशमा गोरु चुटाइ गरेर कहिले पनि यो देश सफल मोडमा अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म यहाँ जगजाहेर गर्न चाहन्छु। आज बानेश्वर चोकमा संसद भवन अगाडि बोक्सीले आफ्नै घरका सन्तानलाई, आफ्नै श्रीमानलाई, आफ्नै श्रीमतीलाई जुन किसिमले भोग दिएर उसले शक्ति आर्जन गर्छ र एउटा किसिमको शक्तिको लालचमा यस्ता किसिमका घटना घटाउँछ, त्यस्तै गरेर 23 गते र 24 गते आफ्नै सन्तानलाई, आफ्नै अभिभावकलाई, आफ्नै घरलाई जलाएर यो देशमा एउटा किसिमको मुखुण्डहरूले राज गर्न खोजिरहेको अवस्था पनि छ। अहिलेको परिस्थितिमा तपाई हामीले देख्न सक्छौँ यो देशमा कस्ता किसिमका मुखुण्डहरूले राज गर्न खोजिरहेका छन्। यहाँ सुदन गुरुङ, बालेन शाह देखिएका पात्र हुन्, तर नदेखिएका कस्ता काला मन भएका मानिसहरूले त्यस्ता षड्यन्त्रले यो देशमा विखण्डन गर्न खोजेर आफ्नो आँट प्रस्तुत गरेको छ। त्यो कुरामा हामी प्रष्ट हुन जरुरी छ। अझै पनि केही बितेको छैन साथीहरू। तपाईँ हामीहरू एकजुट भएर सुधारको र सकारात्मकताको दिगो कथाहरू कोर्न सक्छौँ। यो देशमा हामी जस्ता युवाहरू अझै जीवित नै छौँ र हामी पार्टीको एउटा झन्डा बोकेर अगाडि बढेका सिपाही हौँ। र इतिहास हेर्दा नेपाली कङ्ग्रेस मात्र त्यस्तो पार्टी हो जसले इतिहासकै धेरै सुनौला अक्षरहरू लेखेको छ र अरू जहाँ जे भए पनि नेपाली कङ्ग्रेस यो देशको समृद्धिका लागि एउटा सिङ्गल बृहस्पतिको रूपमा स्थापित रहेर अगाडि बढ्नेछ। भोलि अब हाम्रो छिटै नै यो नेपाली कङ्ग्रेसको मिटिङ पनि हुँदैछ भोलि चाहिँ, त्यसमा पनि हामीले एउटा किसिमको अपेक्षा पनि गरेका छौँ कि पार्टी सभापतिज्यूबाट र समस्त नेपाली कङ्ग्रेसबाट एउटा किसिमको निर्देशन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म फेरि पनि भन्न चाहन्छु, यो देशमा आज महिलामाथि आक्रमण भएको छ, आज वृद्धमाथि आक्रमण भएको छ, आज हामी जस्ता युवाहरू सिंहदरबार जल्दै गर्दा म नेपाल हाँसिरहेको हेर्न चाहन्छु भनेर हामी हाँसिरहेका छौँ। यसले हामीलाई सही र द्रुत गतिबाट अगाडि बढाउँदै बढाउँदैन साथीहरू, अझै पनि हामीले एउटा किसिमको संयम तरिकाले सोचेर मात्रै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। म फेरि पनि त्यस्ता काला मुखुण्डाहरूलाई च्यालेन्ज दिन चाहन्छु, आउनुहोस् तपाईँहरू यो देशको कस्तो भविष्य कोर्न चाहनुहुन्छ र हामी दशकौँदेखि यो देशको भविष्य कोर्नकै निमित्त भनेर आफ्नो जीवन यही राष्ट्रका निमित्त दिएर अगाडि बढिरहेका छौँ। तपाईँ हाम्रो एउटा किसिमको हातेमालोबाट पनि यो सम्भव छ कि तपाईँहरू सही हुनुहुन्छ या हुनुहुँदैन त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र म नेपाली कङ्ग्रेसको भोलि हुँदै गरेको मिटिङमा पनि म एउटा कुरा भन्न चाहन्छु, जुन कि हाम्रा पार्टीका केही नेताहरूले भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसमा विशेष अधिवेशनको आवश्यकता छ। अरे विशेष अधिवेशन होइन, महासमितिको मिटिङमा तपाईँहरूले नै भन्नुभएको थियो नियमित अधिवेशन गर्नुपर्छ भनेर, र अहिले पनि तपाईँहरू नियमित अधिवेशन गर्नुपर्छ भनेर अगाडि बढ्नुहोला भन्ने म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूलाई म यो पनि जगजाहेर गर्न चाहन्छु, राजनीतिमा प्रोपागान्डा सबैले रच्न पाइन्छ र यो सुनौलो र सुन्दर हतियार पनि हो, तर यसलाई यस्ता किसिमका प्रोपागान्डा रचेर तपाईँहरू सफल हुन सक्नु भएन भने तपाईँहरू मात्रै चटकै हुनुहुनेछ। तर यो देशको नेता बन्नको लागि ती सबै सपनाहरू, ती जनताका सपनाहरू, ती शहीदहरूका सपनाहरू तपाईँहरूले पुरा गर्नका निमित्त एउटा किसिमको भविष्य तय गरेर अगाडि बढ्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको नियमित अधिवेशन मार्फत यो नेपाली कङ्ग्रेसका मातहतमा युवाहरू पनि तयार छन्, त्यसलाई पनि समेट्न नभुल्नुहोला। र सभापति माथि मात्रै प्रश्न उठाउनुभन्दा आफूहरूका कर्तव्य के हुन्, आफूहरूले के गर्नुभएको छ भन्ने कुरा प्रश्न मनमा नै गर्नुहोला र संवेदनशील बन्नुहोला, भावनात्मक रूपमा अगाडि बढ्नुहोला, प्रेमिल रूपमा अगाडि बढ्नुहोला, तब मात्र यो देशको समृद्धि सम्भव छ भन्ने कुरा जगजाहेर गर्दै म फेरि पनि पत्रकार मित्रहरूलाई र समस्त सबै साथीहरूलाई म धन्यवाद व्यक्त गर्दै म मेरा भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
आज हामी एउटा दोसाधको परिस्थितिमा छौँ, विषम परिस्थितिमा छौँ। राज्य राष्ट्रको भविष्य कता जाने भन्ने एउटा अन्यलको स्थिति छ। त्योभन्दा अगाडि यो जुन विद्यार्थीहरूको भाद्र 23 गतेको आन्दोलन थियो, अर्थात् जेनजीहरूको आन्दोलन, त्यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडिदेखि जति बेला 17 विद्यार्थी सङ्गठनहरू नेविसङ्घको कार्यालयमा विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भनेर आन्दोलनको तयारी गरिरहँदा भ्रष्टाचार विरुद्ध चाहिँ जेनजीहरूले आन्दोलनको अर्गनाइज गरेको हामीले थाहा पायौँ र उहाँहरू जो आयोजना गर्दै हुनुहुन्थ्यो त्यो मध्ये केही साथीहरू हामीले पनि चिनेका साथीहरू हुनुहुन्थ्यो, जो विद्यार्थी सङ्गठनका नेताहरूसँग पनि सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले सल्लाह र सुझाव पनि लिइरहनु भएको थियो। तर आन्दोलनभन्दा अघिल्लो दिन टिकटकमा विद्यार्थी सङ्गठनहरूलाई त्यो आन्दोलनमा उपस्थित नहुन भनेर चाहिँ खबरदारीपूर्ण चाहिँ कन्टेन्टहरू भाइरल भइरहेको अवस्थामा हामी भाद्र 21 गते र 22 गते दुवै दिन विद्यार्थी सङ्गठनहरूको मिटिङ बसेको थियो। त्यहाँ चाहिँ यो विद्यार्थीहरूको आन्दोलन हो, यो मुद्दा ठिक छ भन्ने विषयमा त्यो मिटिङको निष्कर्ष थियो र त्यहाँ सबैले चाहिँ त्यो आन्दोलनमा विद्यार्थी सङ्गठनहरू पनि सहभागी हुनुपर्छ भन्ने विचार पनि थियो। तर एकाएक विद्यार्थी सङ्गठनहरूलाई नआउन भनेर जसरी विद्यार्थी सङ्गठनमाथि धावा बोलियो, झोले बनियो, आरोप लगाइयो, त्यस पछाडि हामीहरू अब उपस्थित हुनु हुँदैन, हामीहरू उपस्थित हुँदै गर्दा झन् खराब सन्देश जान सक्छ, घुसपैठ भएको सन्देश जान सक्छ, त्यसैले नैतिक समर्थन गरौँ, भोलि विद्यार्थीहरूको जेनजीको नाममा भएको आन्दोलन सफल होस् भनेर हामीले शुभकामना भिडियो मार्फत पनि दियौँ र व्यक्तिगत सम्पर्कमा दियौँ। त्यो आन्दोलन तयारी हुँदै गर्दा हामीले डिस्कर्टमा पनि देखेका थियौँ। आन्दोलनभन्दा 2 दिन अगाडिदेखि प्लान ए प्लान बी भनेर टिकटकमा भाइरल भएको थियो। प्लान बी अन्तर्गत चाहिँ तपाईँको सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, संसद भवन जलाउने, प्रहरी कार्यालय जलाउने भिडियोहरू बनाएर मान्छेलाई उत्तेजित गराइएको थियो। डिस्कर्टमा तपाईँको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो। त्यसै गरी घरहरूको सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू, हेलिकप्टरहरूलाई पनि तपाईँहरूले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईँहरूले त्यो बनाउनु भयो भने हामीले तपाईँहरूलाई चाहिँ आर्थिक रूपमा पनि चाहिँ लगानी गर्छौँ भन्ने सम्मको छलफल खुलेआम रूपमा डिस्कर्टमा भएको थियो। र जब सरकारभन्दा बाहिरका दलहरू रासोपा, राप्रपा र माओवादीहरूले सार्वजनिक रूपमा यो आन्दोलन आह्वान गरिरहेका थिए, उनीहरूले उत्तेजित बनाउने काम गरिरहेका थिए, झन् घृणा फैलाउने काम गरिरहेका थिए, अराजक बनाउन प्रेरित गरिरहेका थिए। विभिन्न सामाजिक कन्टेन्ट क्रिएटरहरूको नाममा जो चाहिँ विध्वंसको मानसिकताबाट ग्रसितहरूले यो चाहिँ एउटा सही नियतबाट आयोजना हुँदै गरेको जेनजीको आन्दोलनलाई आक्रोशित र उत्तेजित बनाउन अझै चाहिँ प्रेरित गर्दै हुनुहुन्थ्यो। त्यो बिचमा हामीलाई थाहा थियो यो आन्दोलन अराजक बन्न सक्छ भनेर सम्बन्धित हामीसँग सम्पर्कमा रहेका, हामीले चिन्जानमा रहेका जेनजी आयोजकहरूलाई हामीले यो सम्बन्धी सचेत पनि गराएका थियौँ र हाम्रो नेविसङ्घको केन्द्रीय अध्यक्ष मार्फत नेपाली काङ्ग्रेस पार्टीलाई र नेपाल सरकारलाई, गृह मन्त्रालयलाई यो परिस्थिति चाहिँ भयावह हुन सक्छ, अराजकतातर्फ जान सक्छ भनेर हामीले सचेत पनि गराएका थियौँ। त्यो सचेतना यो परिस्थिति कस्तो स्वरूप चाहिँ लिन सक्छ, यो घुसपैठ हुन सक्छ भन्ने कुरा तत्कालीन सरकारले त्यो संवेदनशीलतालाई ख्याल गर्न सकेन। यो सबैभन्दा चाहिँ दुःखद पाटो छ, जसले गर्दा 23 गते जुन विद्यार्थीमाथि भएको दमनको हामीले चाहिँ एउटा चाहिँ कुरूप रूप देख्यौँ भने 24 गते जसले चिसो मन भएका थिए, जो विध्वंसमा रमाउँथे, जसले अराजकता मचाएर चाहिँ लाभ उठाउन चाहन्थे, तिनीहरू सफल भएको दुईटा दुःखद घटना हामीले देख्यौँ। तसर्थ 24 गते 23 गते सर्वप्रथम त 23 गते शहादत प्राप्त गर्नुहुने विद्यार्थी साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूप्रति शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु भने जुन 24 गते घटना भयो, 24 गतेको घटनामा हामीले के दृश्य देख्यौँ भन्दा नेपाल प्रहरीलाई खोलामा लखेटी कुटी कुटी लखेटेको देख्यौँ। पत्रकारहरू साथीहरू तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो। जुन नयाँ बानेश्वरमा भएको घटना थियो, प्रहरीमाथिको आक्रमण, जुन सार्वजनिक सम्पत्तिमाथिको आक्रमण, सिंहदरबारलाई 300 भन्दा बढी चाहिँ प्रहरी चौकीमाथिको आक्रमण र विध्वंस, त्यो वास्तवमा दुःखद थियो। र प्रहरीलाई जसरी चाहिँ रोडको बिचमा चाहिँ तपाईँको आँखा हेर्दैछ यसले अझै हान भनेर जुन एउटा चाहिँ हाम्रो समाजको एउटा विकृत रूप हामीले देख्यौँ, घृणित रूप हामीले देख्यौँ, त्यो साँच्चीकै दुःखदायी थियो। म यहाँहरूलाई यही सन्दर्भमा, समय छोटो छ, यही सन्दर्भमा म यहाँहरूलाई जोड्न चाहन्छु, जुन जसले आज 23 गतेको घटना र यी नेताका कारणले 24 गतेको घटना भएको भनेर आरोप लगाउँदै हुनुहुन्छ, जसले त्यसरी त्यो कुतर्क गर्दै हुनुहुन्छ, त्यसले चाहिँ हाम्रो समाजलाई झन् अराजकतातर्फ लैजान्छ भन्ने मलाई लाग्छ। देशको नेतृत्व कि घृणाबाट गर्न सकिन्छ, हिंसाबाट गर्न सकिन्छ, विध्वंसको मानसिकताबाट चाहिँ देशको नेतृत्व गर्न सकिन्छ? कदापि सकिँदैन। जुन घृणा र हिंसाबाट चाहिँ समाजलाई लान खोजिँदैछ, त्यसले हाम्रो समाज कहाँ जाँदैछ? हाम्रो समाजलाई हामीले कहाँ लान खोजेको? हाम्रो समाजमा हामीले शान्ति सद्भाव फैलाउने कि अराजकता हिंसा फैलाउने? देशको नेतृत्व चाहिँ त्यसै गर्न सकिँदैन। त्यही भएर आम युवा विद्यार्थी साथीहरूलाई पनि सचेत रहन म हार्दिक आह्वान गर्न चाहन्छु। आज हामीले देख्यौँ जसरी चाहिँ अराजकता र हिंसा फैलाइयो कि यो योजनाबद्ध थियो भन्ने केही प्रमाणहरू छन्। जसरी त्यो जुन आन्दोलनको तयारी भएको थियो त्यसमा सुरुमा त्यो डिस्कटको छलफल कसले सुरुवात गर्यो त्यो पनि आजसम्म गोप्य छ। जसले ती भिडियोहरू बनाएर जसले चाहिँ उत्तेजित गरे तिनीहरू पनि आजसम्म चाहिँ देखिएको छैन। नेपोकेटी बिप भनेर बेबी भनेर पेज बनाएका मान्छे गोपनीयतै छन्। जो बाहिर देखिएका थिए ती त आन्दोलनमै उपस्थित रहेनछन् नि त। त्यसले यो आन्दोलनको 23 गतेको आन्दोलनमा घुसपैठ भएको प्रशस्तै प्रमाण छन् भने 24 गतेको चाहिँ आन्दोलन 24 गतेको विध्वंस चाहिँ योजनाबद्ध थियो। त्यसैले चाहिँ 23 गतेको घटनाका सन्दर्भमा राज्यको दमनका विरुद्धमा छुट्टै चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भने 24 गते जुन सरकारी सम्पत्तिहरू हाम्रा गौरवहरूमाथि आक्रमण भए त्यसको छुट्टै छानबिन गरेर चाहिँ हामीले शान्ति स्थापना गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्न सक्नुपर्छ, कानुनी राज्यको कायम गर्न सक्नुपर्छ भन्ने लाग्छ।